सम्पूर्ण साथीहरूमा शुभ बिहानी छ है त। म भने चाहिँ बिहानै बारी गएको थिएँ। बारी पनि कति भन्नु यार, घर बनाएको ठाउँमा गएको थिएँ पानी थाप्नु। पानी थापेर चाहिँ म फर्किँदैछु अहिले चाहिँ। अनि घन्टे साथीहरू के छ खबर? शुभ बिहानी है तपाईँहरूलाई पनि। उठ्नु भइसक्यो कि सुतिराख्नु भएको छ? अनि सपना त राम्रो देख्नुभयो होला होइन? नदेखिन् पनि कसरी क्या, दिन रात घन्टी बजाएर हिँडेका छन्। Good morning to all of you and welcome back to the new episode of vlog. अब भने ड्युटी हिँडेको, ड्युटीमा काम गरेको देखाउँछु। देखाउने भनेकै त्यही हो है। सो कस्तो हुनुहुन्छ त तपाईँहरू? सन्चै हुनुहुन्छ? म आरामै छु र अब चाहिँ ढिलो नगरिकन कामतिर लागेँ है त।
A few moments later.
ल त साथीहरू, आजको लागि पहिलो काम लोकेसनमा चाहिँ आइपुग्यौँ है। यहाँनिर सुरुकै बिग्रेको बनाइदिनु छ है, बनाउँछौँ तर घर खोज्दैछौँ क्या, फोन उठाउँदैन, जिपिएस खोज्दै खोज्दै आएको हामी। अब कतिखेर भेटाउँछौँ थाहा छैन क्या, खोज्दैछौँ अझै। लगभग लगभग साथीहरू यहाँनिर आधी घन्टा भयो है बाइकमा फन्को मारेको, घर खोज्दै खोज्दै घरै भेटाएनौँ के। अब चाहिँ यहाँको यत्तिकै क्लोज गरिदिने, कामै नगरिकन है। भेटाउँदा त भेटाएन, अनि के गर्ने होइन, अनि त्यसपछि अर्कोतिर लाग्ने है त। निकै बेरको बसाइपछि नेट सारिदिनु हिँडेको है त, धरान 11 जान्छौँ अब चाहिँ।
20 minutes later.
Net सारिदिनु भनेर आएको साथीहरू, तार अलरेडी रहेछ क्या, अब यही तार घुमाउनु पर्ने भयो हामीले। कस्तो हावा चल्यो क्या साथीहरू, जब त्यति तार मिलाउनलाई हामीलाई लगभग 1.5 घन्टाबाट उकालो लागिसक्यो क्या यहाँ। यस्तोमा काम गर्नुपर्छ अब। रिस्की हो क्या काम। हेर्नु त, वान मिस्टेक गेम ओभर, लात्तै भुइँमा दुई तला मुनि। गाह्रो छ हौ गरिखानु साथीहरू। यसरी काम गर्दा त हुँदैन है केटाहरू, साथीहरू, दाजुभाइहरू, घन्टी हल्लाएर पैसा कमिन्छ भन्छ। बल्ल बल्ल अफिसियल तरिकाले एउटा काम सल्भ भयो क्या। सुरुमा गएको काम भएन, त्यत्तिकै क्लोज गरेर आइयो। अहिले आएको चाहिँ बल्लैले सल्भ भयो क्या, त्यो पनि मेहनत गर्दा गर्दा हेर्नु त अन्डरग्राउन्ड हालेर हालेर बामै सर्नुपर्छ क्या साथीहरू। यसरी तल हेर्नु त, तल एकैचोटि झऱ्यो भने तल बारीमा ल्याम्मै। अनि यस्तो जोखिम उठाएर काम गर्नुपर्छ है, गाह्रो छ जिन्दगी। हामीलाई पनि यसो आइडिया सिकाइदिनु न, यत्तिकै पैसा रुखमा फलोस् क्या होइन, कामै गर्नु नपरोस्। सिकाइदिनु त, कमेन्ट गर्नु त, को कोलाई आउँछ पैसा फलाउने तरिका, मलाई पनि सिकाइदिनु। दुःख पऱ्यो हौ साह्रो, काम गर्नु पऱ्यो क्या धेरै। ल त साथीहरू, धरान 14 आइपुग्यौँ है त काम गर्ने क्रममा, र श्रम गर्नुपर्छ अझै पनि म यही नै भन्छु। पैसा बाँड्ने सरकार यस्तो हुन्छ हेर्नुहोस् है। नेताले पैसा त चुनावको बेलामा एक दिन दिन्छ, दुई दिन दिन्छ, सधैँको लागि हुँदैन कि। सधैँको लागि भनेको काम नै महत्त्वपूर्ण कुरा हो। अर्को श्रम भने हाम्रो सकियो है त। ल हेर्नुहोस् है, नेपालीहरू यस्तो छन् होइन, अनि कहाँबाट देश विकास होस् के। रङ वेमा आउनु हुँदैन भनेर पनि थाहा छैन, लुइँ लुइँ आइदिन्छ है। अनि अब यसरी रङ साइड आउनु हुँदैन भनेर चाहिँ कहिले बुझ्ने के, एकतर्फी मात्रै बाटो हो भनेर कहिले बुझ्ने के नेपालीहरूले, धरानीहरूले क्या मेन गरेर। वान वे रोडमा कुद्नु हुँदैन, रङ साइड कुद्नु हुँदैन, एक्सिडेन्ट हुन्छ भनेर कहिले बुझ्ने, नियम कानुन सबैलाई एउटै हो भन्ने कहिले बुझ्ने, के हो के हो। फेरि अर्को बनाउने काम सकियो है साथीहरू। सजिलै सजिलै हुँदैछ तर लास्टै झ्याउ तरिकाले काम हुँदैछ हाम्रो आज। ओभर ढिलो काम भइरहेछ है, गाह्रो गाह्रो पनि छ, टाउको पनि दुख्दैछ, गर्मी त्यस्तै छ धरानमा। जाडो त बिहान बेलुका मात्रै छ क्या, त्यो पनि अलिअलि, नत्र गर्मी आइसक्यो। ल त साथीहरू, काम गर्दा गर्दै राति भइगयो क्या। सो अब भने चाहिँ हामीहरू अफिस हिँडेको है दाजुभाइ, दिनभरि काम गरियो तातो घाममा है, त्यस्तै छ। अब भोलि चाहिँ म घर जानु भनेको है मेन गरेर। सो भोलि चाहिँ बिहानैदेखि ड्युटी जोइन गर्नेछु। सो आजलाई भने भिडियो पनि यति नै भयो, ड्युटी पनि यति नै भयो है त। भोलि नयाँ भ्लगको साथ फेरि तपाईँहरू माझमा आउनेछु। तबसम्म साथीहरू हेर्दै गर्नुहोला है त, सपोर्ट दिनुहोला। आजलाई बाई बाई।